युट्युब च्यानल हेर्ने कथाको हराएका वर्षहरूका पात्र प्रकाश तामाङलाई उनकै घरमा पुगेर सरकारी टोलीले आज नागरिकता प्रदान गरेको छ। लगभग 33 वर्ष हराएका 43 वर्षीय प्रकाश तामाङ काले तामाङको भोजपुरको षडानन्द नगरपालिका वडा नम्बर 10 साम्पाङको छाप्ले गाउँ स्थित घरमै पुगेर टोलीले आवश्यक प्रक्रिया पूरा गरी नागरिकता प्रदान गरेको हो। षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र कुमार उदास, वडाध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासन कार्यालय प्रमुख विनोद अधिकारी, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन चपगाई सहितको टोलीले प्रकाशलाई नागरिकता प्रदान गरेको थियो। परिवारसँग लामो समय छुटिएका प्रकाश शनिबार काठमाडौँबाट हवाई उडानमा सङ्खुवासभाको तुमलिङटार विमानस्थल हुँदै भोजपुरमा रहेको आफ्नो घरमा पुगेका थिए। नागरिकता प्रदान गर्दै मेयर उदासले नगरपालिकाको तर्फबाट आगामी दिनमा पनि प्रकाश र परिवारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सो क्रममा प्रकाशले अबका दिनमा गाउँमै रहेर खेती किसानी गर्ने मनसाय राख्नु भएको छ।